तपाईँ हेर्दै हुनुहुन्छ त्रिरत्न टिभी। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी विश्वसँग जोडिँदैछौँ।
नै धेरै धेरै धन्यवाद भन्नुपर्छ होइन। नेपाली स्नेह काखमा 5 वर्ष अगाडि त्यो पानीले डुबाइरहेको ठाउँमा आइसेर यो सेवा गर्छेको म अहिले पनि ताजा सम्झिरहेको छु।
देऊ भनेर ल।
दुःखमा साथ दिएको व्यक्तिहरू चाहिँ सधैँ आत्मीयता जोडिएको हुँदो रहेछ। हजुरलाई मिस पनि गरिरहेको थिएँ, आज देख्न पाउँदा खुसी लाग्छ। हृदयदेखि नै मैले स्वागत गरेँ हजुरलाई नेपाली स्नेही काखमा। आफ्नो प्रेममय आफू यो धरतीमा आएको दिन नेपाली स्नेही काखमा यो पवित्र भोजन गराइसकेकोमा कोपिला म्याम र कोपिला म्यामलाई यहाँसम्म डोराउनु हुने मेरो प्यारो शीतल बहिनीलाई चाहिँ एकदमै धेरै स्वागत र thank you भन्न चाहेँ। बच्चाहरू पनि धेरै खुसी हुनुहुन्छ। आजको दिन हजुरहरूले हाम्रो शुभ बनाइदिनु भएकोमा thank you. हामीले होइन देशको लागि सबैलाई इन्टरटेनमेन्ट गराइरहेको छ नि। कान्छी सिरियलको अझै कान्छी सिरियल नहेरा त को हुनुहुन्छ होला होइन। त्यसको अभिन्न अङ्ग नै नेपाली स्नेही काखमा आइसिँदा हामीलाई अझै गर्ववित फिल भएको छ। मेरो बच्चाहरूलाई पनि रमाइलो फिल भइरह होला। र सबैभन्दा पहिला चाहिँ मैले हजुरको हातबाट यो पानसमा बत्ती बालेर चाहिँ यो केक काट्नलाई अनुरोध गरेँ।
लागेको छैनौँ है, हजुरहरूसँग कहिलेकाहीँ भेट हुन पाउँदा यो एकदम खुसीको कुरा।
यही हो सबैभन्दा ठुलो सेवा भनेकै यही हो।
कलम है।
कान्छु एकैछिन ल छोरो, एकैछिन है। हजुरहरूले गर्सेको अतुलनीय सेवा हुन्छ नि, थोपा थोपाले समुद्र बन्छ भने जस्तै प्रार्थना मिसाइदिसेको छ हजुरहरूको सेवामा। योभन्दा ठुलो सेवा कहीँ हुँदैन। एकदम thank you. र सानो हुँदा आइसकेको हो त यो बच्चा यस्तो भइसक्यो, के मागिरहेछ, रिसाइरहेछ कि के मागिरहेछ अनि रिसाइरहेछ।
ओ, यत्रो भइसक्यो। हाँसेको ए ए सानो हुनुहुन्थ्यो उहाँ, 8-9 महिनाको हुनुहुन्थ्यो।
हो, यत्रो सानो थियो त्यतिखेर आइस। मलाई 2 मिनट दिन्छु है त, होइन नि सलाइ म्यामको भाउजूको है, शीतल म्यामको भाउजूको शुभ जन्मदिन।
ल अब कसरी खिच्ने?
उहाँलाई सुख शान्ति खुसी समृद्धि ऐश्वर्य प्राप्त होस्। सधैँ छोरीहरूलाई हेरेर बोले, आज चाहिँ म छोराहरूलाई हेरेर बोल्छु है। आमाले त हामीलाई हेरेरै बोल्नुहुन्न भने जस्तो लाग्ला नि त होइन। अनि यो काट्दाखेरि मात्रै हो। उहाँको प्रिय नन्दहरूले पहिला उहाँ कानुलाई हो। ल ह्याप्पी बर्थडे कोपिला भाउजू। चम्चा ल्याइदिउँ न बहिनीलाई। ल ह्याप्पी बर्थडे। ह्याप्पी बर्थडे। शुभ बनाइदिनु भएकोमा thank you. अब चाहिँ 108 बत्ती हाम्रो कोपिला म्यामलाई हजुरहरूलाई आशिष मिलोस् भनेर रेडी गरेको थिएँ, त्यो बाल्न जाऊँ। मिसले एकछिन डोराइदिनु ल। ल
यहाँनिर को हुनुहुन्छ यता केक बाँडिदिँदै गर्नु है।
केक हजुरहरूले बाँड्यो, हामी काटेर राखिदिन्छौँ।
This program is sponsored by American Skyline Investment Group, Gurung Brothers Real Estate, Asian Menu Restaurant, Triratna International Foundation, Omaha, Nebraska, USA.
हामी आभारी छौँ। अनि अहिले झन् कान्छी सिरियलमा देख्न पाउँदा झन् मलाई खुसी लाग्छ, आफ्नै मान्छेलाई देख्न पायो भनेर।
Thank you so much.
होस् हजुरलाई
मैले जहिले हजुरको लाइभ हेरिरहेको हुन्छु, अनि पहिला पनि आएको भएर अनि हामीले जाउँ यता भनेर अनि
thank you so much. एकदम thank you. अझै कान्छी सिरियलमा देख्न पाएको छु, यसमा अझै धेरै धेरै राम्रो राम्रो भूमिकामा देख्न पाऊँ। हजुर आशिष मिलोस् हजुरलाई।
अनि हाम्रो भाउजूको हो बर्थडे चाहिँ खासमा, उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ।
हजुर
जापानमा होइन नानु भाउजूहरूको कि दाइ भाउजू युकेमा हुनुहुन्छ उहाँ।
सलाई युकेमा होइसिन्छ। म एउटा केक काटेर हामी 108 बत्ती बालौँ अनि त्यसपछि चाहिँ भुजा खाउँला होला है। यो सानो हुँदा आइसकेको हो त यो बच्चा यस्तो भइसक्यो, के मागिरहेछ, रिसाइरहेछ कि के मागिरहेछ अनि रिसाइरहेछ।
ए ए सानो हुनुहुन्थ्यो उहाँ, 8-9 महिनाको हुनुहुन्थ्यो।
हो, यत्रो सानो थियो त्यतिखेर आइस। मलाई 2 मिनट दिन्छु है त, होइन नि सलाई म्यामको भाउजूको है, शीतल म्यामको भाउजूको शुभ जन्मदिन।
ल अब कसरी खिच्ने?
उहाँलाई सुख शान्ति खुसी समृद्धि ऐश्वर्य प्राप्त होस्। सधैँ छोरीहरूलाई हेरेर बोले, आज चाहिँ म छोराहरूलाई हेरेर बोल्छु है। आमाले त हामीलाई हेरेरै बोल्नुहुन्न भने जस्तो लाग्ला नि त होइन। अनि यो काट्दाखेरि मात्रै हो, यो चाहिँ म टिकटकमा हाल्छु भनेर कि त्यतिखेर मलाई टक्क गर्छ ल, हामी फ्रेन्ड हुन्छौँ। धेरै धेरै धन्यवाद भन्नुपर्छ होइन। नेपाली स्नेही काखमा 5 वर्ष अगाडि त्यो पानीले डुबाइरहेको ठाउँमा आइसेर यो सेवा गर्छको म अहिले पनि ताजा सम्झिरहेको छु।
सुनिदियो भनेर
धन्यवाद।
दुःखमा साथ दिएको व्यक्तिहरू चाहिँ सधैँ आत्मीयता जोडिएको हुँदो रहेछ। हजुरलाई मिस पनि गरिरहेको थिएँ, आज देख्न पाउँदा खुसी लाग्छ। हृदयदेखि नै मैले स्वागत गरेँ हजुरलाई नेपाली स्नेही काखमा। र म्यामलाई पनि मैले है एकदमै हृदयदेखि स्वागत गरेँ। हजुरलाई सुख शान्ति खुसी मिलिराखोस्।
Thank you. हजुरहरूको आशीर्वाद मिल्दै जाओस् है, संसारमा हजुरहरूको नाम कर्म चिनिँदै जाओस्।
Thank you, thank you so much.
हाम्रो तर्फबाट यो शुभकामना।
Thank you.
हामीले त केही गर्न सकेको छैनौँ है, हजुरहरूसँग कहिलेकाहीँ भेट हुन पाउँदा निभाउँदै एकदम खुसीको कुरा हो।
यही हो सबैभन्दा ठुलो सेवा भनेकै यही हो।
कर है।
कान्छु एकैछिन ल छोरो, एकैछिन है। हजुरहरूले गर्सेको अतुलनीय सेवा हुन्छ नि, थोपा थोपाले समुद्र बन्छ भने जस्तै प्रार्थना मिसाइदिसेको छ हजुरहरूको सेवामा। योभन्दा ठुलो सेवा कहीँ हुँदैन। एकदम thank you. र कोपिला हाम्रो शीतल सिस्टर दिजूको, ए सरी शीतल सिस्टरको चाहिँ, शीतल भन्दाखेरि कस्तो मेरो दिदीको छोरीको नामै शीतल होइन, त्यो मिक्स भयो कि शीतल सिस्टरको चाहिँ हजुर ओ हजुर कोपिला भाउजूको चाहिँ शुभ जन्मदिन हुँदा मैले नै भाउजू नै भने, हामी
दादा महेन्द्र भूषाल, भाउजू शीतल भूषाल।
एकदम एकदम हजुर पनि भाउजू नै।
दिदीबहिनी भएको नाताले होइन, हजुर भाउजू भएको भाउजू नै भने। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना र यो बर्थडे नेपाली स्नेही काखमै प्रेमले मनाइदिसेकोमा हामी आभारी छौँ होइन।
मार्क्स लगाउँ सांस्कृतिक बन्दा पछाडि।
भाउजूलाई सुख शान्ति खुसी समृद्धि मिलोस् र यहाँसम्म डोराउनु हुने शीतल सिस्टर र हाम्रो म्यामलाई पनि धेरै धेरै आशिष मिलोस्।
सरू दाइ मान्छे सरू।
सबु भन्छ सरू, ओहो कस्तो राम्रो नाम रहेछ। दिदी पनि होइसिन्छ हो?
हजुर बहिनी, धन्यवाद
ए ल, सरू सिस्टरलाई पनि एकदमै नेपाली स्नेही काखमा वार्म welcome छ हजुरलाई पनि र अनि शुभकामना छ। हामीले होइन देशको लागि सबैलाई इन्टरटेनमेन्ट गराइराख्छ नि कान्छी सिरियलको, अझै कान्छी सिरियल नहेरा त को हुनुहुन्छ होला होइन।
धन्यवाद धन्यवाद एकदमै।
त्यसको अभिन्न अङ्ग नै नेपाली स्नेही काखमा आइसिँदा हामीलाई अझै गर्ववित फिल भएको छ। मेरो बच्चाहरूलाई पनि रमाइलो फिल भइरह होला।
Thank you so much.
र सबैभन्दा पहिला चाहिँ मैले हजुरको हातबाट यो पानसमा बत्ती बालेर चाहिँ यो केक काट्नलाई अनुरोध गरेँ।
यतै फर्काएर काट्नु।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। शान्ति शान्ति शान्ति। Happy birthday. यो चाहिँ अब हजुरहरूकै हातबाट चाहिँ केक काटिदिएला। कोपिला भाउजूलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना, सुख शान्ति खुसी समृद्धि र हजुरको घरमा ईश्वरको बास होस्। ऊ त्यताबाट ऊ हावा आइरहेको छ, त्यो बन्द गरिदिनु पाए हुन्थ्यो। हजुर। Happy birthday to you, happy birthday to you, happy birthday dear Kopila, happy birthday to you. May God bless you, may God bless you, may God bless you dear Kopila. Happy birthday to you. Happy birthday Kopila भाउजूलाई सुख शान्ति खुसी समृद्धि ऐश्वर्य प्राप्त होस्। उहाँको पाइला जहाँ पुगे पनि सकारात्मक ऊर्जाहरू फैलिरहोस् र उहाँको प्रिय नन्दहरूले पहिला उहाँ कानुलाई हो। ल, ह्याप्पी बर्थडे कोपिला भाउजू। चम्चा ल्याइदिउँ न बहिनीलाई। ल, ह्याप्पी बर्थडे। ह्याप्पी बर्थडे। यसलाई काटिदिन्छ होला नि हजुरले। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, भगवानले रक्षा।
Thank you so much. यो पवित्र आफ्नो प्रेममय आफू यो धरतीमा आएको दिन नेपाली स्नेही काखमा यो पवित्र भोजन गराइसकेकोमा कोपिला म्याम र कोपिला म्यामलाई यहाँसम्म डोराउनु हुने मेरो प्यारो शीतल बहिनीलाई चाहिँ एकदमै धेरै स्वागत र thank you भन्न चाहेँ। बच्चाहरू पनि धेरै खुसी हुनुहुन्छ। आजको दिन हजुरहरूले हाम्रो शुभ बनाइदिनु भएकोमा thank you. अब चाहिँ 108 बत्ती हाम्रो कोपिला म्यामलाई हजुरहरूलाई आशिष मिलोस् भनेर रेडी गरेको थिएँ, त्यो बाल्न जाऊँ।